आशा थियो नि, आशा त अब घरमै भित्र्याउँला 25 लाख होइन, अनि कारमा सेयर गरौँला भन्ने थियो।
अँ अँ
भोटिङमा चाहिँ आकलनले मात्रै हुँदैन रहेछ होइन, अनि भोट नआइसकेपछि आउटै हुने रहेछ, त्यसको अप्सनै छैन। त्यो भएकोले भोट अलिक कमी आयो, म आउट भएँ। अनि अहिले रमाइलो छ।
अँ
म वसुन्धरा, म बानेश्वर भन्छ होइन, धेरै बोल्दैन नि मान्छे।
अँ
म वसुन्धरा भन्दाखेरि ए भुसाल हो भन्ने थियो क्या।
अँ र मलाई
मान्छेहरू यति ट्यालेन्ट भइसक्यो कि यो मापसे चेकिङ गर्न थालेपछि होइन, जानुपर्ने कलङ्कीबाट कालीमाटी हुन्छ, तर जान्छन् उता किर्तिपुरको डाँडो हुँदै बल्खु निस्केर होइन, अनि खोलाको छेउै छेउ निस्केर 1 बजे राति आइपुगेर अनि ट्राफिकलाई सोध्छ क्या, दाइ त्यो कालीमाटीको ट्राफिक हट्यो?
अँ अँ
गलत। नेताले मान्छे कुट्नु हुँदैन, नेताले त मान्छे कुट्न लगाउनु पर्छ।
ठिक्क ठाउँमा थिएँ, त्योभन्दा अलिकति थोरै मासतिर एउटा सिँढी चढ्न पाएँ। आरोप प्रत्यारोप छैन र मलाई एकदम ढुक्क छ कसले जित्छ भन्ने चाहिँ म पूर्वानुमान लगाउन सक्दिनँ होइन, जसले पनि जित्न सक्छ सबैलाई मेरो समर्थन छ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र यति बेला मसँग हुनुहुन्छ तपाईँहरूले केही समयदेखि विशेष गरी टेलिभिजन र युट्युबमा अत्याधिक मन पराउनु भएको कमेडी रियालिटी सो कमेडी च्याम्पियनमा उत्कृष्ट 5सम्म पुग्न सफल my dear friend Suman Karki हुनुहुन्छ। सुमनजी, स्वागत छ रमाइलो छमा
thank you, नमस्ते, धन्यवाद।
र तपाईँलाई बधाई उत्कृष्ट 5सम्मको यात्रा तय गर्न सफल हुनुभएकोमा।
धन्यवाद त भन्नु पऱ्यो नि होइन।
अब धेरैले चाहिँ विशेष गरी सुमन कार्की चाहिँ कमेडी च्याम्पियनको टप 3सम्म पुग्नुपर्ने प्रतिस्पर्धी हो भनेर आङ्कलन गर्नुभएको थियो, तर यो बाहिरिनु पर्ने रिजल्ट चाहिँ अलि अलि अगाडि आयो है।
हो, होइन, आकलन गर्न त पाइयो तर भोटिङमा चाहिँ आकलनले मात्रै हुँदैन रहेछ होइन, अनि भोट नआइसकेपछि आउटै हुने रहेछ, त्यसको अप्सनै छैन। त्यो भएकोले भोट अलिक कमी आयो, म आउट भएँ। अनि अहिले रमाइलो छ।
त्यही त, अहिले चाहिँ के आउट भएर कति धेरै मन दुखाइरहनु भएको छ अथवा?
मन दुखाएको छैन। म आउट नभएको भए पनि त अर्को एकजना त आउट हुनुपर्थ्यो होइन। यो अहिले गफगाफ गरिरहेको ठाउँमा त अर्को एकजना साथी पनि आउन सक्थ्यो होइन। प्रक्रिया हो। अनि भिड्न गइसके पछाडि कि जित हुन्छ कि हार हुन्छ। मसँग दुईवटा अप्सन थियो, अनि मेरो पहिलो अप्सनभन्दा दोस्रो अप्सन चाहिँ हाबी भइदियो होइन, दोस्रो अप्सनले जित्यो मलाई, अनि म टप 5बाट आउट भएँ। त्यस्तो दुःख मनाउ छैन, किनकि फर्मेटै यही भएपछि। अनि
तर आशा अलि बढी थियो। तपाईँ आफैलाई चाहिँ कतिको आशा राख्नु भएको थियो?
आशा थियो नि, आशा त अब घरमै भित्र्याउँला 25 लाख होइन, अनि कारमा सेयर गरौँला भन्ने थियो, तर अब सबै आशाहरू पुरा हुन्छन् भन्ने छैन।
त्यही त, तपाईँको जस्तो विशेष गरी तपाईँ लामो समयदेखि रेडियो अनि आफै पनि युट्युबर भएको हिसाबले गर्दाखेरि तपाईँको भोटको लागि अपिल धेरै कलाकारहरूले पनि गरिरहनु भएको थियो होइन, फेसबुकमा इभन हामीले पनि सेयर गरिरहेको थियौँ।
हजुर हजुर हजुर, हो हो हो
यति हुँदाहुँदै पनि भोट चाहिँ किन आएन छ?
यो भोट आएको हो, भोट हाल्नुभएको, मलाई धेरैले भोट हाल्नुभएको, तर अरू साथीलाई मभन्दा बढी अरूले हालिदिनु भयो क्या, त्यो भएकोले मेरो अलिक कम भइदियो। भोटै नआएर चाहिँ आउट भयो होइन, तर भोट आयो, अरूको तुलनामा चाहिँ कम आयो।
ओके, त तपाईँ बाहिरिएपछि जुन अनलाइन पोर्टलहरूले समाचार सम्प्रेषण गर्नुभएको थियो त्यहाँनिर चाहिँ यो नोट र भोटको पछि लागेपछि यस्तै हो, राम्रो मान्छेहरू आउट हुन्छन् भनेको थिए, कमेन्टहरू अलिकति दुःख मनाउ गर्दै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको थियो। तपाईँ यसलाई कसरी लिनुहुन्छ?
यो स्वाभाविक हो होइन। अब रियालिटी सोहरूमा भोटको जुनमा पनि फर्मेट हुन्छ जस्तो लाग्छ, म यदि गलत छैन भनेदेखि, प्रायः मैले हेरिरहेकोमा। त्यो भएकोले अब भोट भनिसकेपछि अलिअलि नोट त आइहाल्छ होइन। जस्तो विदेशमा चाहिँ नोट थिएन च्याम्पियनको लागि, त्यहाँ चाहिँ फ्रीमा भोट गर्न पाइन्थ्यो। नेपालमा चाहिँ अलिअलि नोट पनि खर्च गर्नु पर्थ्यो। त्यत्रो सो गरेको छ, अलिअलि त नोट पनि त चाहियो नि त होइन र।
त्यही त, तपाईँ आफैले व्यक्तिगत अथवा पारिवारिक रूपमा ल भोटिङ गर्नुहोस् है भनेर कति हजार अथवा लाख खर्च गर्नुभएको छ?
सो लाख त खर्च गर्न पाइनँ मैले होइन, किनकि त्यत्रो लाख खर्च गर्न सक्ने भएदेखि त 25 लाख म आफै घरमै बोकेर राख्थेँ नि होइन। तर मैले अपिल चाहिँ गरेँ, मेरो आफन्त साथीभाइ जो जो मसँग नजिक हुनुहुन्छ, जो जसले मलाई मेरो प्रस्तुति मन पराइरहनु भएको छ, उहाँहरूलाई चाहिँ भोट गर्नु होला। अलि अब झन् झन् उत्कृष्ट उत्कृष्ट साथीहरू हुनुहुन्छ, झन् झन् गाह्रो हुँदैछ, भोट गर्नु होला भनेर अपिल गरिरहेको थिएँ सबैलाई, मैले चाहिँ भनिरहेको थिएँ। भन्दा भन्दै गर्दा पनि अब भोट आउँदै गर्दा पनि कमी भयो, आउट भयो, ठिक छ।
जस्तो कतिपय रियालिटी सोमा चाहिँ भोटिङकै लागि जस्तो घरबारी बेचेको, गाई भैँसी बेचेको भनेर समाचार आइरहेको हुन्छ होइन, त्यस्तो केही बेच्नु पऱ्यो तपाईँको बाख्रा वस्तु गाई गोरु?
हो हो, मैले बेच्नु परेन, मैले बेच्नु परेन र बेच्ने अवस्थामा पनि थिइनँ म, किनभने त्यो बेची बेची अगाडि पुगेर त खै के गर्ने होला, साउको साउ नै भयो होइन र। मैले 25 लाख खर्च गरेर 25 लाख अनि गाडी पाएँ भनेदेखि त के भएर बराबरी होइन। त्यो भएकोले त्यस्तो खर्च गरिनँ र गर्ने मुडमा पनि थिइनँ, अनि सायद अरूले पनि गर्नुहुन्न होला त्यति धेरै खर्च त सायद होइन।
सायद, किनभने मलाई लाग्छ कमेडी भनेपछि जसको जुन एपिसोडमा जसको दमदार हुन्छ त्यसलाई नै भोट आउँछ जस्तो लाग्छ होइन।
त्यही नै हो, त्यही नै हो।
र अब कमेडी च्याम्पियन उत्कृष्ट चार हुनुहुन्छ, चारमध्ये अब तपाईँ एकजना बाहिरिसक्नु भएको छ, तपाईँले त अब यसरी पब्लिकली समर्थन त जनाउन नसक्नुहोला, तर एक खालको विश्लेषण त गर्न सक्नुहुन्छ होला नि।
हो। म अहिले त म ठुलो समीक्षक भइसकेँ होइन, कमेडी च्याम्पियनबाट आउट भइसकेपछि म खत्रै समीक्षक भएर निस्किन्छु कि भन्ने भइसक्यो।
टप थ्रीमा को कोलाई देख्न चाहनुहुन्छ तपाईँ?
अनि होइन, सबैजना तगडा तगडा, सबैको आफ्नो तरिका छ, अनि सबै आफ्नो फरक फरक कुराहरूमा अब्बल हुनुहुन्छ। जस्तो सुमन कोइराला होइन, ऊ क्यारेक्टरमा यस्तो अब्बल छ कि दले दाई भनेर व्यापकै गर्दै जसले सोलाई नै एक खालको अझ उचाइमा पुर्याउन सफल भयो होइन। अब खबापु ऊ पुन मगर रोल्पाको हुनुहुन्छ उहाँको त्यो अब मान्छे आउने बित्तिकै त्यत्तिकै हाँस उठ्छ होइन, त्यो क्यारेक्टर उसको उहाँको त्यस्तै छ क्या।
खड्ग बहादुर पुन।
अनि उहाँले ल्याउने विषयवस्तुहरू आफैमा घटेका घटनाहरू हुन्छन् जो चाहिँ धेरै नै होइन त्यो सुनो सुनो लाग्ने खालको, हाँस उठ्दो खालको हुन्छ। अनि अब मेक्सम भयो, मेक्सम एकदम राम्रो राइटर हो, कस्तो राम्रो राम्रो कुराहरू लेखिरहेको हुन्छ होइन। अनि हिमेश पन्त त वान लाइनर, एउटा कुरा उठाउने अर्कोमा पञ्च हानिहाल्ने। त्यो भएकोले अब को जान्छ भने हिमेश त गइसक्यो, म चाहिँ 100% भन्न सक्छु हिमेश फाइनलमा छ भनेर, किनकि अब त्यो त सबैलाई थाहा छैन होइन, त्यो गाह्रो भएन मलाई भन्नलाई। अब तिनजनामा चाहिँ दुईजना फाइनलमा जानुपर्ने हो,
एकजना को बाहिर सम्भावना कसको बढी देखिनुहुन्छ, बाहिरिने सम्भावना?
बाहिरिने त त्यो भन्यो भने मलाई कुट्छ नि, अब भोटले जो पनि बाहिरिन सक्छ नि होइन, भोट जसको कमी आयो त्यो बाहिरिन सक्छ। बाहिरिने त मलाई नि त बाहिरिने छ भन्ने त थिएन, त त्यो भएकोले अब हेरौँ अर्को एकजना को आश्चर्यमा पर्नुहुन्छ, ला म आउट भएँ भनेर।
त्यही त थिएन। मलाई लाग्छ जस्तो कमेडी सोको आफ्नै नियम हुन्छ र मलाई त्यहाँनिर कमेडी सोमा गएर एक खालको आफ्नो प्रस्तुतिले दर्शक श्रोताहरूको मन जित्नु नै ठुलो कुरा हो होइन।
हजुर, हो हो
किनभनेदेखि कतिपय सिङ्गिङ रियालिटी सो अथवा कमेडी अथवा डान्स एक्टिङ रियालिटी सोमा विनर भन्दाखेरि पनि जसले राम्रो गर्नुभएको छ त्यसले चाहिँ पुरो लङ लास्टिङ गरिरहेको पनि इतिहास छ।
हो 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 हो,
सायद यो इतिहास तपाईँमा पनि लागु हुन सक्छ होइन, हुन्छ होला सायद।
लागु भइदिए हुन्थ्यो भन्ने आशा हो होइन।
किनभने अब तपाईँ रेडियो अडियोमा बसेर धेरै श्रोताहरूको मन जित्नु भएको थियो, अहिले चाहिँ भिजुअलमा आएर दर्शकहरूको पनि मन जित्नु भएको छ।
हजुर, हो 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 हो।
भनेपछि ठ्याक्कै बाहिरिसके पछाडि तपाईँलाई कार्यक्रमको लागि अथवा त्यो एक खालको ल अब नयाँ गरौँ भनेर कस्तो खालको प्रपोजल आइरहेछ?
अहिले तत्कालै त्यस्तो आएको छैन, तर स्टेज प्रोग्रामहरू चाहिँ म अलिअलि गर्दैछु, अलिअलि कुराहरू भएको छ। तर अब अरू सोहरू जस्तो च्याम्पियन जस्तै, च्याम्पियनमा टेलिभिजनमा हेर्नुभयो, मैले गरेका प्रस्तुतिहरू मन पराउनु भयो, त्यस्तै चाहनुहुन्छ सायदै दर्शकहरूले पनि। त्यो भएकोले अब केही न केहीमा त आउनु नै पर्छ, मसँग अप्सनै छैन होइन। अब केही न केहीमा आइन्छ होला, आउनुपर्छ भन्ने हाम्रो पार्टीको एजेन्डा हो होइन। अब कतै न कतै कुनै न कुनै सोमा देखिनुपर्छ।
ओके, अब यो रियालिटी सोभित्रको पनि रियालिटीको कुराकानी गरौँ, विशेष गरी कमेडी च्याम्पियनको होइन।
हजुर, हजुर हजुर।
र तपाईँको कमेडी च्याम्पियनमा अहिलेसम्म रहँदाखेरि एकदम नजिकको साथीको भन्नुभयो?
नजिकको साथी त सुमन कोइराला हो, किनकि उसको घर पनि पूर्व थियो होइन। अनि अडिसनदेखि नै ऊ मसँग नजिक, हामी नजिक नजिकै भयौँ होइन, पूर्वले भएकोले पनि होला। हिमेश पन्त पनि मेरो नजिकै साथी हो, ऊ चाहिँ अलिक कम बोल्छ होइन। अनि ऊ च्याम्पियनमै सबभन्दा पहिले उसँग कुरा भएको थियो मेरो। त्यसो भए अब सबभन्दा अहिले पछाडि आएर चाहिँ खबापु र मेक्सम पनि एकदम नजिकको होइन, प्रायः कुरा भइरहन्छ। अघि तपाईँसँग बोल्नुभन्दा अगाडि पनि मैले मेक्समलाई, उसलाई, सुमनलाई फोन गरिरहेको थिएँ, के छ कसो छ भनेर। अनि खबापु झन् रमाइलो मान्छे हो, खबापुले त मलाई फेसबुकमा खुब कुरा हुन्छ, सबै नजिकको हुनुहुन्छ। अनि अब यो टप फाइभसम्म गएपछि पाँचजना मात्रै बाँकी रह्यो नि त होइन।
पाँचजनामा जे होस् एकदम मित्रता चाहिँ प्रगाढ भयो होइन।
एकदम प्रगाढ भयो, किनकि हामी फेरि यस्तो सिङ्गिङमा कस्तो हुन्छ मलाई थाहा छैन, तर जस्तो हाँस्य व्यङ्ग्य अथवा कमेडीमा त कुराहरू आफै लेख्नुपर्ने हुन्छ नि त, एउटाको मात्रै दिमाग नचल्न सक्छ, कहिलेकाहीँ त्यत्तिकै अड्किन सक्छ। अनि एकले अर्कालाई जस्तो सुमन कोइरालाको अथवा मलाई मैले गर्दाखेरि यसमा के हुन्छ होला भाइ भनेर मैले सोद्धाखेरि उसले यस्तै यतातिर पनि गर्न सकिन्छ भनेर हामी सेयर गर्थ्यौँ। त्यो भएकोले त्यत्तिकै पनि भाइचारा, त्यत्तिकै पनि त्यो एउटा राम्रो सम्बन्ध त भइहाल्यो होइन।
र जस्तो भन्नुभयो भने सोध्ने भयो, अलिकति सल्लाह दिने कुरा भयो, कहिलेकाहीँ यसो ऊ अलिकति कम्पिटिसनको लेभल हाई हुँदाखेरि अब केलाई किन सिकाउने र यो राम्रो कुरा किन दिने र भन्नुहुन्छ कि हुँदैन?
खोइ फाइनलमा पुगेको भए चाहिँ हुन्थ्यो होला, म दिँदिनँ थिएँ होला साथीहरूलाई होइन, अथवा उनीहरूले पनि मलाई दिँदैन थियो होला। तर अहिले चाहिँ त्यस्तो भएन।
होइन। फेरि अब यस्तो हुन्छ नि त, हरेकको फरक फरक टपिक भएकाले हरेकको फरक फरक कुराहरू अब्बल आउन सक्छ नि त। अनि फेरि हरेकको अब जस्तो यसको चाहिँ बवाल भयो भनेर बवाल सोचेको मान्छेको बवाल नहुन नि सक्छ। जस्तो रिहर्सलमा बवालले आज बवाल गर्छ भनेको मान्छेले औसत गरेको र अनि यसको ठिकै भएको छ, यसले बिगार्छ कि क्या भनेको मान्छेले बवाल गरेर पर्फर्म त राउन्ड भयो नि।
ओके, तपाईँको आफैको कुनै त्यस्तो एपिसोडमा भएको छ?
छ त्यो अस्ति सत्यवादी नेता, भ्रष्ट तर सत्यवादी नेता भन्ने मलाई टपिक परेको थियो, त्यतिखेर मैले नेता गरेको थिएँ होइन।
कुन चाहिँ भएको छ? आहा, हो।
अनि त्यसको बेला चाहिँ मैले कन्टेन्ट राम्रो सहस लागेको थियो, राम्रो भइरहेको थियो, तर त्यो प्रस्तुति कसरी गर्ने, नेता चाहिँ कस्तो बन्ने त भन्नेमा चाहिँ म कन्फ्युज थिएँ। अनि मेरो आफ्नै आवाजमा गरिरहेको थिएँ क्या यसरी नै, आदरणीय साथीहरू भनेर, ओहो यो त साह्रै झुर भयो, मजा आएन भन्ने टाइपको भयो।
आहा।
अनि मेन्टर दाईहरूले पनि अलिक भएन क्या, तिमीले क्यारेक्टरमा गर भन्नुभयो। त्यो दिन मैले सकिनँ त्यो रिहर्सलको बेला। अनि बेलुकाखेरि कसो कसो गर्दा प्र्याक्टिस गर्दै गर्दाखेरि त्यो आयो क्या, भनेको रिहर्सलको बेला म मेरो अर्कै भइरहेको थियो, पछिबाट राम्रो भयो, पर्फर्म अफ the round पनि हुन पाएँ त्यो पर्फर्मले। भनेको त्यो नसोचेको हुन्छ क्या कहिलेकाहीँ स्टेजमा पनि पर्फर्म गर्दै गर्दाखेरि कति राम्रो लेखेका कुराहरू पनि छुटिरहेको हुन्छ कति साथीहरूको।
ओके। त्यही त, त्यो चाहिँ जस्तो तपाईँहरूको वान टेक ओके हो कि अथवा तपाईँहरूले रिटेक गर्न पाउनुहुन्छ?
हो, हामीले चाहिँ रिटेक गर्न पाउँदैनौँ, रिमा दिदीले चाहिँ पाउनुहुन्छ, किनकि उहाँ कम्पिटिसनमा होइन नि त।
ए आहा।
अनि हामीले चाहिँ पाउँदैनौँ, हामीले चाहिँ बिगाऱ्यो भनेदेखि ल बाबु यस्तै भयो घर जाने भन्ने नै हो होइन।
ए ओके, अहिलेसम्म कुनै त्यस्तो कन्टेस्टेन्ट रिटेकको अवसर नपाएर बाहिरिनु भएको छ?
रिटेक भन्दा रिटेक नै चाहिँ कसैले पनि लिनु भएको छैन होइन, तर बिचमा जस्तो ग्याप भयो भनेदेखि चाहिँ म्युजिकको साथ चाहिँ लिनुहुन्छ जस्तो।
ओके, जस्तो टेक्निकल प्रब्लम चाहिँ तपाईँहरूलाई एक्सक्युजेस हुन्छ होला, जस्तो गर्दा गर्दै लाइट झ्याप्प गयो, क्यामेरा अफ भयो भने।
टेक्निकल प्रब्लम हो, त्यस्तो अहिलेसम्म भएको छैन, तर भयो भनेदेखि चाहिँ त्यो पाइन्छ होइन, त्यो त हाम्रो गल्ती होइन नि त।
ओके, र तपाईँले आफैले यति धेरै सोचिरहेको तर भन्न नपाएको तर पनि राम्रो भएको कुनै त्यस्तो पर्फर्मेन्स छ तपाईँको?
राम्रो भएको भन्नाले मैले क्यारेक्टरमा गरेको पर्फर्महरू चाहिँ मलाई राम्रो लाग्छ।
जस्तो तपाईँको सहचालक बन्नु भएको थियो एकचोटि होइन?
सहचालक भनेको थिएँ, त्यही कपाल हो अहिले यो रातो भएर होइन, कोइलिँदै आएछ।
त्यो हो, सहचालकको त्यो सबै क्रिएसन तपाईँको आफ्नैको थियो कि? जस्तो वसुन्धरा भन्दाखेरि वसुन्धरा भूषाल भन्नुभएको छ तपाईँले होइन?
त्यो चाहिँ एउटा त्यो मेरै क्रिएसन हो, अनि मेन्टर दाईहरूले नै सहयोग गर्नुभयो खास, अनि साथीहरूले पनि सहयोग पायो। तर त्यो थिम चाहिँ यस्तो मलाई सहचालकको घर भनिसकेपछि कहाँ कुद्ने सहचालक, कहाँ कुद्ने गाडीको भनेर चाहिँ मैले चाहिँ सोचेको चाहिँ कलङ्कीबाट यतातिर चक्रपथ घुम्ने गाडीको सोचे होइन। अनि त्यो भएकाले अनि बिचमा वसुन्धरा पऱ्यो नि त, अनि त्यो त्यति आएको थिएन मलाई वसुन्धराको विषयमा। अनि दिदी कहाँ झर्ने भन्दा ए होइन ए भाइ जस्तो कसैले पनि कहाँ झर्ने भनेर भन्दैन नि त, जस्तो म वसुन्धरा म बानेश्वर भन्छ होइन, धेरै बोल्दैन नि मान्छे, म वसुन्धरा भन्दाखेरि ए भूषाल हो भन्ने भन्ने थियो क्या।
र मलाई मन परेको पन्च लाइन चाहिँ जस्तो आइडी कार्डको पनि थियो होइन, त्यो एकचोटि फेरि एकचोटि सम्झाइदिनुहुन्छ तपाईँ?
आइडेन्टिटी जस्तो मैले यो चाहिँ सहचालक गर्दाखेरि मैले न्युजहरू पनि हेरेको थिएँ क्या, जस्तो सहचालक प्रायः नपढेको हुन्छ भन्ने मान्छेमा भ्रम छ नि त, समय यस्तो भइसक्यो कि प्रायः अहिले अध्ययन गरेकै मान्छेहरू हुनुहुन्छ होइन।
हो हो हो।
अनि एउटा न्युज हेरेको थिएँ मैले, त्यहाँ चाहिँ सहचालकले चाहिँ पढेको छैन भनेर चाहिँ अब जेको कार्ड पनि देखाइदिने अरे क्या, कोही एटिएम कार्ड देखाइदिरहेछ होइन, अनि जेको पनि कार्ड देखाइदिरहने भनेर चाहिँ मैले त्यो अझ रमाइलो बनाइदिउँ भनेर अस्ति एकजनाले त सङ्गिनी सुईको कार्ड देखाइदिरह मलाई होइन, म डक्टर हो र भन्ने खालको थियो एउटा। अनि त्यो मैले खास गर्न खोजेको चाहिँ सहचालक पढाएको छैनन् भन्नु चाहिँ गलत हो, सहचालकले पनि जाने हुन्छ भनेर। कति तपाईँले जस्तो युट्युबमा हेर्नुभयो भने सहचालकहरूले चाहिँ नक्कली आइडेन्टिटी कार्डहरू पक्रेर राख्ने हुन्छ क्या।
हो हो।
अनि त्यो भएकोले सहचालकलाई चाहिँ मेरो फोकस थियो, तर रमाइलो भयो त्यो। अनि अर्को एउटा चाहिँ राम्रो त्यो बिकेको पञ्च भनेको चाहिँ त्यो मलाई पछि आएको थियो, जस्तो गाडीमा भिड भइसकेपछि पनि सहचालकले जान्नु दिदी अझै अट्छ भन्छ नि त। अनि एकजना दाइ चढ्नुभयो, अनि दाइले भन्नुभयो भाइ सिट छ, अनि त्यसो भए छ दाइ छ चढ्नु न भनेर चढायो। चढाइसके पछाडि अनि भाइ खुट्टा टेक्ने ठाउँ छैन त कहाँ बस्ने, ए दिदी दुइटा खुट्टा किन टेका, एउटा उचाल्नु न होइन, त्यहाँ चाहिँ एउटा मान्छे अट्छ भन्ने खालको थियो।
हो हो।
भनेको त्यो यति धेरै मान्छेहरू हाल्छ भनेर चाहिँ त्यो मैले जनाउन खोजेँ हो, तर त्यसमै रमाइलो पनि राख्नु पऱ्यो नि त।
ओके, र अर्को तपाईँको पर्फर्मेन्स मलाई आफैलाई पनि राम्रो लागेको ट्राफिक प्रहरीको होइन, प्रहरीको होइन, त्यो पनि एकदमै राम्रो थियो।
ट्राफिक हो, ट्राफिक हजुर।
त्यो सबै क्रिएसन आफैले गर्नुभएको थियो अथवा तपाईँहरूले डिस्कस गरेर निकाल्नु भएको थियो त्यो कन्टेन्ट?
मेन त मेरै हुन्छ होइन। मैले जस्तो म अब आइतबार टपिक पाइसके पछाडि शनिबार बेलुका टपिक पाइन्छ, अनि टपिक पाइसके पछाडि के के लेख्नुपर्छ, कुन कुन तरिकाले लेख्नुपर्छ, के के हुनसक्छ भनेर एक तरिकाले लेख्छु। अनि त्यस पछाडि मेन्टर दाईहरूसँग बसेर अनि के के लेख्यो, के के छ भनिसके पछाडि अनि त्यस पछाडि अन्य बाटोहरू उहाँहरूले पनि देखाइदिनुहुन्थ्यो। त्यो पनि राम्रो भयो। त्यो पनि मलाई मनपर्ने, आफूले गरेको पर्फर्ममा चाहिँ त्यो पनि मनपर्ने हो। त्यसको चाहिँ विशेष एउटा चाहिँ कसले मलाई हँसाइरहनु भएको थियो अस्ति, तपाईँले ट्राफिक गरिसके पछाडि अहिले मापासे गरेर भित्री बाटो हिँड्नै गाह्रो छ भन्नुहुन्थ्यो। जस्तो मैले भनेको थिएँ कि मान्छेहरू यति ट्यालेन्ट भइसक्यो कि यो मापासे चेकिङ गर्न थालेपछि होइन, जानुपर्ने कलङ्कीबाट कालीमाटी हुन्छ, तर जान्छन् उता किर्तिपुरको डाँडो हुँदै बल्खु निस्केर होइन, अनि खोलाको छेउै छेउ निस्केर 1 बजे राति आइपुगेर अनि ट्राफिकलाई सोध्छ क्या,
दाइ त्यो कालीमाटीको ट्राफिक हटो
सोध्छ भनेको जस्तै 1 लिटर एक के अरे एक फाइल रक्सी खाएको छ भनेदेखि चाहिँ 3 फाइल चाहिँ उसले पेट्रोलै सक्छ क्या, कति क्रिएटिभ भइरहेको होला मान्छे भन्ने टाइपको गरिरहेको थियो। ट्राफिक पनि मन पराइदिनु भयो। त्यस पछाडि सबभन्दा अलिक बढी नै मन पराएको चाहिँ त्यही सत्यवादी नेताको।
सत्यवादी नेता।
त्यो
तपाईँलाई अहिले ठ्याक्कै कुन चाहिँ नेताको लवाजमा त्यो गर्न सक्नुहुन्छ?
सत्यवादी नेताको चाहिँ त्यो मेरो आफ्नै लवाज हो त्यो होइन, त्यो भनेको त्यो त्यस्तो खालको थिएन, मैले आफ्नै आवाजलाई चाहिँ दबाएर बोलेको थिएँ। जस्तो कस्तो थियो भने जस्तो ए मन परेको लाइन जस्तो एकजना उसले सुमनले मलाई सहयोग गराएको थियो त्यसमा उसले भन्थ्यो कि मन्त्रीज्यू त्यो नेताले मान्छे कुटेको विषयमा बोल्नु न भनेको थियो।
तपाईँलाई मन परेको लाइन कुनै?
अनि त्यसमा
साथीहरू, एकजना नेताले मान्छे कुट्नु भएछ, गलत गलत। नेताले मान्छे कुट्नु हुँदैन, नेताले त मान्छे कुट्न लगाउनु पर्छ।
भन्ने थियो होइन, त्यो लाइन थियो। अनि अर्को चाहिँ जस्तो बालवाला मन्त्री भइसकेपछि गर्लफ्रेन्ड भेट्न पनि जान पाइँदैन भन्ने एउटा लाइन थियो क्या होइन, जहाँ जाँदा पनि सुरक्षाकर्मी पछि पछि आउँछ भन्ने थियो, त्यो पनि राम्रो भयो। जस्तो त्यो के थियो भने
बालवाला मन्त्रीलाई कम त गाह्रो छ, सुरक्षाकर्मी पछाडि आएर भन्छ, सर हजुरको सुरक्षाको लागि म छु, म भन्छु ए भाइ गर्लफ्रेन्ड भेट्न जाँदाखेरि चाहिने सुरक्षा गोजीमा बोकेको छु, तिमी बाहिरै बस।
भन्ने खालको थियो होइन, त्यो पनि राम्रो भएको थियो। त्यसका राम्रो राम्रो त्यो सत्य
र तपाईँले मिस नेपाल विशेष गरी सुन्दरीहरूलाई पनि राम्रो व्यङ्ग्य गर्नुभएको थियो क्यारे होइन?
सुन्दरीको व्यङ्ग्यले अनि सत्यवादी नेताको त्यो प्रस्तुतिले मैले पर्फर्मर अफ the round हुन पाएको थिएँ। सुन्दरीको पनि राम्रो भयो, सुन्दरीको मेरो राम्रो भयो। अनि त्यस पछाडि दले दाईको झन् गजब भयो होइन। त्योभन्दा सुरुमा गरेको पर्फर्म पनि मलाई मनपर्छ, त्यो फिल्मको विषयमा गरेको थिएँ,
फिल्मको विषयमा, त्यो नामहरूको विषयमा होइन?
फिल्मको नामको विषयमा थियो, त्यो पनि राम्रो भएको थियो। त्यसले एकदम एक खालको राम्रो गराएको थियो मलाई त्यो पर्फर्मेन्सले।
त्यति फिल्मको नामहरू थाहा पाउनु चाहिँ तपाईँले कसको सहयोग लिनुभयो? हुन त आफै पनि अब इन्टरटेनमेन्ट भएको हिसाबले।
मैले त्यो यस्तो फिल्मको अलिअलि हुन्छ नि, अलिअलि जानकारी भएकोले नामहरूसँग सम्बन्धित पहिलाको फिल्महरू पनि म धेरै हेर्ने मान्छे हुँ होइन। अनि मैले त्यतिखेरै अलिअलि चाहिँ सोचिसकेको थिएँ कि फिल्महरू के भइरहेछ भनेर। अनि पहिला पहिलाको फिल्महरू धार्मिक खालका हुन्थे, नामहरू पनि कस्तो राम्रो राम्रो होइन, धार्मिक खालका हुन्थे होइन, शिवशङ्कर होइन, अनि राम लक्ष्मण होइन, अनि त्यस्तो अनि के के अनि अरू अनि विभिन्न नामहरू हुन्थ्यो।
शिव शङ्कर,
अहिलेको नामहरू अजिब छ, पहिलाको नाम सुन्दै फिल्मको कथा थाहा हुन्थ्यो। राम लक्ष्मण भनेपछि राम र लक्ष्मण दाजुभाइ हुन्छन्, अनि आमा र बाबुमध्ये गुन्डाले एउटालाई मारिदिन्छ अनि बदला लिन्छ अनि सक्यो। तर अहिलेको फिल्मको नामबाट फिल्मको कथा थाहा पाइँदैन। जस्तो पण्डित बाजेको लौरी होइन हुन्छ, कस्तो लौरी भन्ने थियो, त्यो पनि राम्रो भयो।
लौरी, जस्तो अर्को पनि छुट्याउनु भयो, छेसको छुट्याउनु भयो तपाईँले।
छेसको पहिलाको फिल्ममा चाहिँ पोस्टर हेरेर पनि अलिअलि कथा थाहा हुन्थ्यो क्या होइन। जस्तो राजेश दाईमा रगत हुन्थ्यो भनेपछि एक्सन छ भनेपछि होइन, दिलीप दाई हुनुहुन्छ यता रोमान्टिक हुन्छ भन्ने हुन्थ्यो, त्यो अलिअलि पोस्टरबाटै थाहा हुन्थ्यो। अनि छेसको फिल्मको चाहिँ के होला भनेर म एकदम कन्फ्युज थिएँ। गएर पोस्टर हेरेँ, पोस्टर हेर्दाखेरि रहेछन् अर्चना पनेरू। त्यस पछाडि मलाई थाहा भयो, यो छेसको चाहिँ दाँत कोट्याउने नाक कोट्याउने खालको छेसको होइन भन्ने थियो। त्यो पनि राम्रो बिकिया थियो।
हेर्नुभयो छेसको तपाईँले?
हेरिनँ तर त्यो त्यसको चर्चा राम्रो थियो नि होइन, चर्चा राम्रो थियो।
चर्चा राम्रो नै थियो। र अब एकदमै सेटमा तपाईँहरूको एउटा एपिसोड रेकर्ड गर्नको लागि कति समय लाग्छ?
एउटा एपिसोड रेकर्ड गर्नको लागि लाग्नुपर्ने चाहिँ 1 घन्टा नै हो, तर बिचमा अलिक टाइम लाग्छ होइन।
टाइम लाग्छ, मलाई लाग्छ आधा दिन, कहिलेकाहीँ त दिन रातै पनि खटिनुहुन्छ होला होइन?
जस्तो अहिले चाहिँ हाम्रो अस्ति मैले पर्फर्म गरुन्जेलसम्म चाहिँ हाम्रो 1 बजे 12-1 बजीतिर सुटिङ सुरु भयो भनेदेखि 4-5 भनेपछि दुईवटा एपिसोड सक्थ्यौँ। भनेपछि अब पर्फर्मरको लागि चाहिँ अब त्यस्तो फ्याट फ्याट आफ्नो पर्फर्म गर्ने चाहिँ सकिहाल्छ। बिचमा अब गेस्ट ल्याउने अनि इन्ट्री गराउनेहरूले अलिअलि टाइम लिने हो, तर छिटै हुन्छ।
ओके। र जस्तो अब त्यो तपाईँहरूको पर्फर्मेन्स र जजहरूको सबै त देख्न पाइहालिन्छ होइन, एकदमै सेटमा अन टाइम चाहिँ को हुनुहुन्छ तपाईँहरूको जजमा?
ठ्याक्कै टाइममा आउने, ठ्याक्कै टाइममा आउने सन्तोष पन्त सर,
आहा आहा
उहाँ चाहिँ अलि हकी स्वभावको हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अनि कति बज्यो? 12 बज्यो सर। अनि मलाई किन 11 बजे बोला भन्नुहुन्छ। तर सबैजना टाइममै हुनुहुन्छ। प्रदीप दाई सबभन्दा पहिले आएको देख्छु प्रायः, मनोज दाई, रिचा म्याम पनि टाइममै आउनुहुन्छ।
ओके। रिचा म्यामको बिहेपछि केही त्यस्तो आउने समय कम अथवा चाँडो?
त्यस्तो हाम्रो अब हामी चाहिँ गएर अब आफ्नो कन्टेन्ट कसरी पर्फर्म गर्ने भनेर त्यही बा बिर्सेला कि बा राम्रो पञ्च छुट्ला कि राम्रो पञ्च आउला कि भनेर स्टेज पछाडि अथवा कतै पर्फर्म कतै प्र्याक्टिस गरेर आउँछौँ। अनि उहाँहरू चाहिँ डाइरेक्ट आउनुहुन्छ अनि मेकअप सेकअप गर्ने भएकोले ठ्याक्कै को टाइममा आउनुहुन्छ भन्ने थाहा हुँदैन। तर मलाई सन्तोष सर चाहिँ ठ्याक्कै टाइममा आउनुहुन्छ जस्तो लाग्छ मलाई।
ओके, र सुमनजी तपाईँ एकदम राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ होइन?
हजुर
र कमेडी च्याम्पियनमा यति धेरै साथी बनाउनु भएको छ, विशेष गरी टप 5 र जज भइहाल्नुभयो, प्रेजेन्टर रिमा भइहाल्नुभयो र प्रड्युसरमा हुनुहुन्छ केकी र विशालजी हुनुहुन्छ होइन?
के के हजुर, के के हो हो।
एकदमै तपाईँलाई पर्फेक्ट लाग्ने क्यारेक्टर कुन चाहिँ छ? तपाईँले यदि कमेडी नै गर्नु पऱ्यो अथवा क्यारिकेचरै गर्नु पऱ्यो भने?
क्यारिकेचर गरेँ भने चाहिँ म खबाबुको गर्छु होला होइन। खबाबु मलाई एकदम मनपर्ने मान्छे अनि एकदम इनोसेन्ट, कस्तो मायालु खालको हुनुहुन्छ क्या, मलाई एकदम मनपर्छ। क्यारिकेचर गरेँ भने उहाँको गर्छु होला म, कुनै ठाउँमा कतै पऱ्यो भनेदेखि। जस्तो उहाँको कस्तो राम्रो हुन्छ नि, त्यही कुरा मैले भने अथवा मैले कुनै पात्र बनाएर भने भने मजा आउँदैन होला। तर खबाबुको क्या रमाइलो हुन्छ क्या उसले। सो एउटा भनेको थियो कि अनि त्यहाँबाट कन्टेन्ट लेख कन्टेन्ट लेख भनेर भन्यो। अब राति लोकदोहोरी साँझबाट फर्केर आएर 1 बजे कन्टेन्ट लेखौँ त भनेको बुढी आएर कुइनाले हान्छ अनि लेख्नै पाएन। अनि आएर मेन्टर सरहरूलाई भेट्यो। अनि लु दाइहरू यस्तै छ भनेर सुनाएको, ए भाइ के लेखेर ल्याएको, यो त यसै भो भन्यो। लु नि त दाइ दुई चार र जोक दिनु पर्यो भनेको, फेरि उनीहरूको यसै लाग्छ भन्थ्यो क्या। अनि खबाबुको दामी लाग्छ मलाई।
भनेको रियल हो कि उहाँले पर्फर्मेन्स गर्दा हुने?
यो रियल पनि होला अनि पर्फर्मेन्स पनि उहाँको यसैले राम्रो भइदियो क्या। उहाँ चाहिँ रियल कुरा ल्याउनुहुन्छ नि, जस्तो र बा उसको उहाँ चाहिँ दोहोरी साँझमा पनि काम गर्नुहुन्छ, उहाँ सत्य कुरा उहाँले भन्नुभएको चाहिँ।
ओके
अनि जस्तो ढिलो हुन्छ नि त त्यहाँबाट निस्किँदाखेरि त होइन, रात एकदम रात हुन्छ, अनि आएर लेख्नु पऱ्यो अनि बुझाउनु पऱ्यो, देखाउनु पऱ्यो, अनि लेखेर ल्याउँदाखेरि त्यही कुराहरूलाई उहाँले अनि सायद यसै नै भएको थियो होला उहाँको, अहिले लामो हाम्रो लेखाइ हुन्छ नि त, यसै भयो भाइ भन्नुभएको थियो होला।
ओके र
अनि त्यही कुरा चाहिँ उहाँले त्यहीँ पर्फर्म गरिदिनु भयो, अनि त्यही नै कन्टेन्ट भइदियो क्या।
ओके, र यदि तपाईँले दले दाईको कन्टेन्ट तपाईँ आफैले पर्फर्म गरेको भए कस्तो हुन्थ्यो होला?
दले दाईको गरेको भए त्यो कन्टेन्ट रमाइलो हुन्थ्यो होला, तर दले दाईले एकदम राम्रो गरेको छ, त्योभन्दा राम्रो हुने ठाउँ छैन होला मैले गर्दाखेरि चाहिँ। तर उसले गरेको अझ त्योभन्दा राम्रो हुन्थ्यो होला। उसको त्यो कस्तो क्युट पनि छ होइन, अनि त्यसको त्यो उसको ट्युनले पनि कस्तो राम्रो पक्ड्यो नि त होइन। मान्छेहरू मलाई मोबाइल चलाउन आइफोन,
आइफोन।
मान्छेहरू मलाई आइफोन चलाउन जान्दैनन् जान्दैनन् भन्छन्, यी रातोले काट्ने हरियोले उठाउने त हो नि।
कस्तो मिठो सुहाएको छ नि उसलाई। मान्छे नि सानो, अनि त्यो आवाज पनि अलि दबेको दबेको खालको अनि क्युट खालको सुने, त्यो भएकोले उसले नै गरेको राम्रो छ, मैले त्योभन्दा पार लाउँदैन थियो होला।
ओके, र तपाईँको एकदम फेभरेट हुन्छ, सबै समान रूपमा हेर्नुहुन्छ होला तपाईँले, तर पनि एकदम मलाई चाहिँ मनपर्ने है यो जज भन्ने कमेडी च्याम्पियनमा कोही हुनुहुन्छ?
जज त सबैजना उस्तै हुनुहुन्छ प्रायः, राम्रो पर्फर्म गरेको बेला राम्रो छ भन्नुहुन्छ, राम्रो पर्फर्म गरेन भने आज अलिक मजा आएन है, आज अलिक मेहनत पुगेन भनिदिनुहुन्छ। त्यो भएकोले अब जजको कुर्सीमा बसिसकेपछि जजहरूको काम उहाँहरूले गरिरहनु भएको छ, आफ्नो धर्म निभाइरहनु भएको छ, त्यो भएकोले सबै जज राम्रो हुनुहुन्छ।
ओके, रिमा विश्वकर्मा र रिचा शर्माको तपाईँलाई क्यारिकेचर गर्न दियो भने कसको छान्नुहुन्छ?
ओहो, म दुइटै छान्दिनँ, अप्ठ्यारो छ, अप्ठ्यारो छ, दुईजनाकै मलाई आउँदैन होइन। अनि रिचा दिदीको त त्यही सर क्यारिकेचर अब त्यही मजा आयो भन्नुहुन्छ उहाँले भन्ने भनेको। रिमा दिदीको चाहिँ अब त्यो डान्स हुन्छ क्या, त्यो उहाँको त्यो ओपनिङमा आउँछ नि म्युजिक यस्तो यस्तो वाला डान्स हुन्छ, त्यो चाहिँ रमाइलो लाग्छ मलाई, यस्तो यस्तो गर्ने खुब सुहाउँछ उहाँलाई। म त्यस्तो त्यो क्यारिकेचर गर्दिनँ, फेरि च्याम्पियनमा जानु छ नि त मलाई।
ए ओके, र अर्को सिजन त पक्कै पनि हुन्छ होइन?
अर्को सिजन हुन्छ, सिजनमा चाहिँ त्यो प्रयास रहँदैन, रहँदैन।
फेरि अर्को सिजनमा केही प्रयास रहन्छ कि रहँदैन? रहँदैन। र
अब चाहिँ च्याम्पियनभन्दा पनि अरू केही प्लेटफर्ममा अथवा केही सोहरूमा चाहिँ हुन सक्ला, तर च्याम्पियनमा यहाँसम्मको साथ नै गजब छ।
ओके, साथ नै गर्छ। र धेरैको सपना सुरुमा चाहिँ अब विजेता बन्ने नै हुन्छ होइन, तर नियमले गर्दाखेरि बाहिरिनुपर्छ। र टप 5सँग पुग्दाखेरि तपाईँले कमेडी च्याम्पियनबाट एकदमै पाएको महत्त्वपूर्ण कुरा चाहिँ के हो?
महत्त्वपूर्ण कुरा चाहिँ म राइटिङमा अझ धेरै पहिलेभन्दा राम्रो लेख्न सक्छु जस्तो भयो होइन। अनि अरू भनेको जस्तो रियालिटी सोमा अनि प्रतिस्पर्धी हुँदाखेरि हुन्छ नि, प्रतिस्पर्धी भएर मैले पर्फर्म गर्न पाएको थिइनँ, त्यहाँ 7 मिनटको समयमा मैले पर्फर्म गरिसक्नुपर्ने, जज सबैलाई मनपर्ने खालको पर्फर्म गर्नु पऱ्यो त्यो टाइट समयमा होइन।
टाइट कुराहरू राखेर पर्फर्म गर्नुपर्ने एउटा कुरा भयो, अर्को राइटिङको कुरा भयो, अनि अर्को एउटा साथी सर्कलहरू एउटा बनाउन पाएँ। अर्को कुरा भनेको चाहिँ सीमित ठिक्क ठाउँमा थिएँ, त्योभन्दा अलिकति थोरै मासतिर एउटा सिँढी चढ्न पाएँ। यही नै हो,
ओके, त्यस्तो कुनै कसैलाई दोष आरोप प्रत्यारोप त छैन नि तपाईँको?
केही छैन, केही आरोप प्रत्यारोप छैन र मलाई एकदम ढुक्क छ, यहाँबाट टाइटल त्यस्तो खालको जाँदैन होइन।
त्यही त, किनभने विशेष गरी रियालिटी सोबाट भएपछि यो वास्तविकता यस्तो रहेछ होइन, यस्तो भएको रहेछ भन्ने खालको हुन्छ नि, त्यस्तो वास्तविकता।
मेरो केही छैन वास्तविकता, मैले जे देखेको छु त्यही नै वास्तविकता हो। अब भित्री कुराहरू मलाई केही पनि थाहा छैन, बस मलाई थाहा भएको कुरा, मैले लिनुपर्ने कुराहरू चाहिँ मैले लिनुपर्ने कुराहरू धेरै लिएको छु च्याम्पियनबाट होइन। अनि त्यो भएकोले मेरो च्याम्पियनको यात्रा सुखद रमाइलो खालको भयो अनि मैले सिक्नुपर्ने कुराहरू धेरै सिक्न पाएँ, तर अब सिक्नु धेरै बाँकी पनि छ। त्यो भएकोले मेरो लागि एउटा अविस्मरणीय क्षणै हो च्याम्पियनको यात्रा।
ओके, र अब टप 4 हुँदै टप 3 र विजेता हुन्छ होइन, तपाईँ कमेडी च्याम्पियनको विजेता को भएको देख्न चाहनुहुन्छ?
फाइनल।
तपाईँ एउटा नर्मल अडियन्स है, तपाईँ कमेडी च्याम्पियनमा भएको सुमन कार्कीको हिसाबले होइन,
यो चाहिँ एकदम डेन्जरै क्वेसन हो।
तर फेरि अहिले त ज्योतिषहरू पनि लागि पर्नु भएको छ, यो विजेता बन्नुहुन्छ।
त्यो भएकोले यो काम चाहिँ ज्योतिषलाई छोडिदिने हो कि ज्योतिषलाई नै समर्थन जनाउँ जस्तो लाग्यो।
उहाँले चाहिँ फेरि हाम्रो खबपुजीको फोटो राखेर उहाँ नै हो विजेता भनेर स्ट्याटससहित लेख्नु भएको रहेछ होइन।
तर उहाँले भूकम्पको चाहिँ मिलाउनु भएन है, भूकम्पको मिलाउनु भएन।
के लाग्छ तपाईँलाई, मिल्छ होला?
खबापु फाइनलमा हुनुभयो भनेदेखि त सम्भावना अत्यन्त अत्यन्त धेरै हुन्छ, किनभने उहाँ राम्रो पर्फर्मर हो होइन। अब सबै राम्रो हुन्छ तर उहाँ पनि राम्रो भएकोले राम्रो मध्ये एउटा राम्रोले जित्ने नै हो होइन। अब भोटको कुरा छ, खबापुको भोट पनि दह्रो छ, त्यो भएकोले उहाँले होइन भनेको अगाडि आउँदै गर्दाखेरि अब म आउट भएँ भनेपछि त मेरो कम आयो, उहाँ आउनु अगाडि बढ्यो भनेको त भोट आयो नि त, त्यति त अनुमान लगाउन सकिन्छ नि त।
तपाईँले हेर्नुभयो कि क्या भोट? ओके, भनेपछि यसपालि अब तर ज्योतिषीजीले आफ्नो ठाउँमा छ अनुमान गर्ने र सबभन्दा भोटको लागि चाहिँ पर्फर्मेन्स चाहिँ बेस्ट हुनुपर्छ जस्तो लाग्छ।
हो, पर्फर्मेन्स बेस्ट हुनुपर्छ।
यदि त्यही हाम्रो खबपुजी अथवा हाम्रो दले जाइले पनि एउटा सोमा हिमेशजीले सबैले एउटा बिगार्नु भयो भने जान्छ जस्तो लाग्छ मलाई।
हिमेश मेक्सम प्रायः त्यही नै भइरहेको हुन्छ। जस्तो जसले जुन राम्रो पर्फर्म जसले पर्फर्म गर्यो त्यसैको पक्षमा हुनुहुन्छ दर्शकहरू, किनकि राम्रो कुरा नै सबैले मन पराउने हो होइन। जसको एउटैको मात्रै फ्यान अथवा एउटैलाई मात्रै समर्थन गर्ने चाहिँ कमै हुनुहुन्छ जस्तो लाग्छ च्याम्पियनमा चाहिँ। किनभने अब हाँस्ने कुरामा जसले हँसायो बढी त्यसैलाई नै ल तँलाई 10 भोट, ल तँलाई 50 भोट भनेर हालिदिने त हो होइन।
हो।
अनि सिङ्गिङ र ऊ त्यसमा त्यही नै फरक होला जस्तो लाग्छ।
ओके, धेरै धेरै धन्यवाद सुमनजी, आगामी दिनहरूको सफलताको धेरै धेरै शुभकामना। अन्त्यमा तपाईँलाई कमेडी च्याम्पियनको टप 5 सम्म ल्याउने दर्शक, श्रोता, आफन्त, परिवार, प्रेमिका, श्रीमती
हजुर, घरमै छिन्।
लगायत सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
नमस्ते सबैलाई, धेरै धन्यवाद। यो च्याम्पियनको यात्रामा मलाई धेरै साथ दिनुभयो यहाँहरूले, यहाँहरूको साथले नै टप 5 सम्म आइपुगेँ। अनि अर्को कुरा चाहिँ अब कसले जित्छ भन्ने चाहिँ म पूर्वानुमान लगाउन सक्दिनँ होइन। जसले पनि जित्न सक्छ सबैलाई मेरो समर्थन छ। जसले जिते पनि नेपालकै मान्छेले जित्छ, एउटा राम्रो प्रतिभाले जित्छ। तपाईँलाई मन परेकोलाई सपोर्ट गर्नुहोस् अनि मलाई त यहाँसम्म सपोर्ट गरिदिनु भयो, अझै सपोर्ट गर्दै जानुहोस्। Thank you so much. रमाइलो छलाई पनि धेरै धेरै धन्यवाद। यहाँ यसो रमाइलो हुँदो रहेछ, फेरि रमाइलो हुन्छ होला आशा।
अब फेरि अझ धेरै हुनसक्छ।
हस्, thank you, thank you.
धन्यवाद, bye Bye.